नमस्कार, एनटिभी प्लसको पर्दामा शुभ बिहानीको टी टाइमको प्रतीक्षामा हुनुहुन्छ। दैनिक रूपमा हामी एक एकजना अतिथिको साथमा आइरहेका हुन्छौँ। गीत सङ्गीतसँग सम्बन्धित व्यक्तित्वहरू आउनुहुन्छ, हामी कुराकानी गर्छौँ, सँगै गीत सङ्गीत पनि हामी यहाँहरूमाझ प्रस्तुत गरिरहेका हुन्छौँ। आजको बसाइमा भने हामीसँग हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायक हुनुहुन्छ, थुप्रै गीतहरू उहाँले गाइसक्नु भएको छ, उहाँको नामै काफी छ, राजु ढकाल हामी माझ हुनुहुन्छ। स्वागत गर्न चाहन्छौँ टी टाइममा उहाँलाई। स्वागत छ यहाँलाई टी टाइममा।
Thank you. साथै टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा राजु ढकालको नमस्कार।
मैले जतिखेर भेटेकी थिएँ नि यहाँलाई, त्यसपछिको समय यहाँलाई मैले एकदमै परिवर्तन परिवर्तन देख्छु गेटअपमा मान्छे
है, तपाईँको नजरै परिवर्तन भयो कि?
है। होइन होइन, साँच्चै हो, यहाँले पनि अनुमान गर्नुभएको छ होला।
त्यही हो, देखासिकी समयअनुसार पनि चल्न सक्नु पर्यो, समयको माग होला।
हुन त हजुर, केही समय अगाडि लोक दोहोरी गाउने गायक गायिकाहरू खानपानमा ड्रेसअपमा ध्यान दिइँदैन भनेर चाहिँ जुन एक प्रकारको आरोपहरू आइरहेको बेलामा यतिखेर विशेष ध्यान दिने गर्नुभएको छ लोक क्षेत्रमा रहनुभएका गायक गायिकाहरूले है।
त्यस्तो अब सम्पूर्ण लोकगीत मात्र होइन, सम्पूर्ण अरू अरूको गाउनेहरूले पनि सबैले ध्यान दिएको जस्तो लाग्दैन, सबैले ध्यान नदिएको जस्तो पनि छैन, सबैले ध्यान दिएको जस्तो पनि छैन। लोकदोहोरी गाउने पनि सबैले ध्यान दिएको पनि छैन।
तर छ नि आजकल स्टेजमा जाँदाखेरि पनि झट्ट नाम लिइन्छ, फलानु लोकदोहोरी गायक आउँदै हुनुहुन्छ, फलानु लोकदोहोरी गायक आउँदै हुनुहुन्छ भनेको बेलामा झट्ट हेर्दाखेरि उहाँले त पप गीतै गाउनुहुन्छ कि क्या हो, उहाँले त आधुनिक गाउनुहुन्छ कि क्या हो, त्यो शैली झल्किन्छ कि आजकल।
यस्तो के अब पहिलेदेखि त परिपाटी लोकगीत गाउनेले चाहिँ दौरा सुरुवालै लाउनु पर्ने, नेपाली हुने गर्नुपर्ने, पप गीत गाउने चाहिँ जस्तो भए पनि अब रफ भएर गए पनि हुने, त्यस्तो परिपाटी भएको कारणले होला। अब लोकगीत गाउनेले चाहिँ रफै हुनु नआउने भन्ने त केही छैन जस्तो लाग्छ मलाई, होइन?
छैन, त्यो त राम्रो कुरो हो नि।
आफ्नो ड्रेस अब आफ्नो मनमा नेपालीपन हुनु पऱ्यो होइन, जस्तो लाग्छ मलाई चाहिँ।
मनमा नेपालीपन हुनु पर्यो, गीत सङ्गीतमा नेपालीपन झल्कनु पर्यो होइन।
हो हो।
अब जसरी अहिले चाहिँ लोकदोहोरी गीतहरूमा नेपालीपन खोज्नुपर्ने अवस्था आएको छ, कता गुमेको हो कि जस्तो पनि लाग्छ, न उहाँहरूले आफैले बिर्सिरहनु भएको छ कि अब आजकलको नयाँ गायक गायिकाहरू ट्रेन्डलाई चेन्ज गर्न खोज्नु भएको हो कि अस्तित्व नै भुल्न खोज्नु भएको हो कि पनि जस्तो लाग्छ नि गीतहरू हेर्दाखेरि होइन।
यो समयको माग होला। अब सबै कुराहरू त्यस्तो पनि छैन, सबै गीतहरू चाहिँ लोक परिवेशलाई चाहिँ बिर्सेको गीतहरू पनि छैन, होइन? अब समयअनुसार हो, लोकगीत हाम्रो मौलिक संस्कृति जगाउने खालका गीतहरू पनि आइरहेका छन् र अलि फरक खालका गीतहरू पनि आइरहेका छन्, त्यो चाहिँ बराबर जस्तै हो।
आजकल प्रोग्रामहरूमा बेसी नै हिँड्न थाल्नु भएको छ बुढाबुढी नै।
हल्का अब के गर्ने, हिँड्नै पऱ्यो।
स्वदेश लगायत विदेशका कार्यक्रमहरूमा पनि अलि धेरै नै देख्छौँ।
अब माया गर्नुभएको छ, हजुर, जोडीलाई नै माया गर्नुभएको छ, कति ठाउँमा अब बिजोडीलाई नै माया गर्नुभएको छ।
जोडीलाई नै माया गर्नुभएको छ।
सिङ्गल।
हालै अब युकेमा हुनुहुन्छ हाम्रो देवीजी होइन, उहाँ रमाइरहनु भएको छ गीत सङ्गीतमा।
हजुर हजुर
प्रायः जसो टाइम पनि उहाँले दिन पाउनुहुन्न थियो योभन्दा अगाडि बच्चा सानो हुँदाखेरि, अब अहिले चाहिँ अलिक बेसी हिँड्न थाल्नु भएको छ।
हजुर हजुर
अब एक छत्र राज गरिरहनु भएको छ दोहोरीको क्षेत्रमा, आवाज कि धनी धेरै मिठा मिठा गीतहरू गाइरहनु भएको छ, सँगै यहाँको पनि प्रस्तुतिहरू आइरहेका छन्।
हजुर।
अब के छ, जोडी मिलेर फेरि नयाँ केही गरौँ भन्ने इच्छामा हुनुहुन्छ कि?
त्यस्तो हामी दुईजनाको चाहिँ आवाजको गीतहरू त थुप्रै छ, अब रेकर्डहरू भइरहेको, अरू अरूको एल्बमहरू कलेक्सनहरूमा गाइरहेका छौँ हामीले। हाम्रो नाममा चाहिँ आउने चाहिँ तयारी भइरहेछ, रेकर्ड भइसकेको छ, रोइला गीत छ, एकनारायण भण्डारीको लय शब्द देवीले र मैले गाएका छौँ।
अब उहाँको शब्द नै काफी छ। प्रायः जसो यहाँको जोडीले एकनारायणजीकै शब्द लिने गर्नुहुन्छ है, सधैँभरि हिट भएको कारणले हो।
यस्तो त्योभन्दा नि म एकनारायण भण्डारी चाहिँ मलाई फापेको मान्छे जस्तो लाग्छ मलाई, होइन? मेरो सुरुवातको गीत सुरु सुरुमा मैले जति गीत गरे पनि एकनारायण भण्डारीको गीतभन्दा अगाडि धेरै गीतहरू गाएँ मैले, कति श्रोता दर्शकहरूले चिन्नु भएन होला, होइन? अनि त्यो कारणले चाहिँ एकनारायणको गीतबाटै पनि म लोकदोहोरी क्षेत्रमा चाहिँ राजु ढकाल भन्ने पनि दोहोरी गायक छ है भनेर चाहिँ हल्का फुल्काले चिन्नुभएको अवस्थाले गर्दा चाहिँ एकनारायण भण्डारी फापेको पनि र उहाँको सिर्जना मन पनि पर्छ, उहाँले सपोर्ट पनि गरिराख्नुहुन्छ हामीलाई, होइन?
तर यो अघिल्लो वर्षको तिजमा पनि यहाँहरूको जोडी जमेर यहाँहरूकै चाहिँ स्टोरीमा बनेको गीतले पनि त चर्चा कमाएको थियो, सबैले मन पराउनु भएको थियो होइन।
त्यही भएर। हजुर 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 हजुर
वर्ष दिन भोदेखिको अहिलेसम्मको यात्रा जो राम्रोसँग चलिरहेछ, फाफिरहेछ, उहाँको गीतलाई मन पराइराख्नु भएको छ, शब्दलाई, यहाँहरूको गायनलाई होइन।
हजुर हजुर।
कस्तो छ, सुनाउनु मिल्छ?
रोइला मिलिहाल्छ किन नमिल्ने, सुनाउने रेकर्ड भएको ठिक छ।
हजुर हुन्छ, सुनाउनुहोस् न।
हाम्रो चाहिँ यो भिडियो हुन मात्र बाँकी छ, देवी आएपछि भिडियो तुरुन्तै भइहाल्छ, त्यो देवीले गर्दा रोकिएको लिपसिङहरू राख्नलाई आफ्नो गीतमा भनेर।
हजुर ए
एकनारायण भण्डारीको लय शब्द हामी दुईजनाले गाएको छौँ, होइन? एक टुक्रा सुनाउँछु।
हुन्छ।
मास्टर साहबले छोरो पाका छैटी छ रे आज, मास्टर साहबले छोरो पाका छैटी छ रे आज, तिमी मात्रै आऊ है कान्छी घरमै छोडी लाज, दोरी खेल्ने भए दोरी खेल्ने भए आऊ है कम्मर कसेर ओठमा चिल्लो घसेर, ए दोरी खेल्ने भए आऊ है कम्मर कसेर ओठमा चिल्लो घसेर, यस्तो टाइपको छ। त्यो अब गाउँको टिपिकल शब्दहरू छ, जस्तै अब खिर भन्ने यताउता कुराउनीहरू, त्यस्तो त्यस्तो एकदम टिपिकल शब्द छ। अब केटीले पनि घिउ त कहाँ पाइन्छ र त्यसले चिल्लै पारौँला पर्खा जिल्लै पारौँला भन्छ। आजभोलि धेरै जसो गाउँघरमा होइन मान्छेहरू भैँसी पाल्न छोडिसकेको अवस्था छ होइन, सबै काम गर्न सक्ने मान्छेहरू चाहिँ सहर पसेर बुढाबुढी मात्र बसेको अवस्था छ गाउँघरमा।
ओहो,
तेलकै भुटुन खाने, तेल नै धेरै युज गर्ने कारणले पनि हाम्रो चाहिँ समसामयिक जस्तै भए पनि
अहिले राजुजी मलाई अचम्म लाग्छ किन हो धेरै सबैजनाले रोइला नै गर्नुहुन्छ?
यस्तो अब टिपिकल गीत पनि भन्छन् रोइला होइन, हाम्रो गाउँघरतिर गाइरहने। त्यही पनि अनि हामी अब स्टेजमा हिँड्न थालिसकेपछि स्टेजमा धेरै दर्शक श्रोताहरूले चाहिँ नाच्ने गीत पनि रुचाउन थाल्नुभएको छ। त्यही भएर नाच्ने पनि गरौँ, आफ्नो मौलिक संस्कृतिलाई पनि केही हदसम्म चाहिँ श्रोता दर्शकहरूसामु पस्किने कोसिस गरौँ भन्ने उद्देश्यले चाहिँ हामीले गरेको रोइला। मेरो फर्स्ट टाइम हो रोइला फेरि, हजुर, त्यहाँभन्दा अगाडि गएको पनि छैन।
फर्स्ट टाइम हो है? हुन्छ, हामी यो हेर्छौँ होइन कस्तो हुन्छ प्रतिक्रिया, पक्कै राम्रो बनाउनुहुन्छ। भिडियो पनि अडियो भइसकेको छ, कुराकानीलाई निरन्तरता दिनेछौँ।
हजुर भाइ,
हामी माझ आजको बसाइमा लोक तथा दोहोरी गायक हुनुहुन्छ राजु ढकाल। शुभ बिहानीको टी टाइममा हामी छौँ। हामीसँग आजको बसाइमा हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायक हुनुहुन्छ राजु ढकाल। फेरि पनि स्वागत छ यहाँलाई। भनेपछि देवीजी अनि यहाँको फेरि धमाका दोहोरी आउँदैछ,
हाम्रो नामको चाहिँ त्यो रोइला आउँदैछ। अनि हामी दुईजनाले गाएको चाहिँ दुईवटा गीत चाहिँ अहिले तुरुन्तै आउँदैछ, भिडियो भइसकेको छ।
यो चाहिँ अर्को एल्बम।
अरूको एल्बम थुप्रो गाएको छौँ हामीले, लगभग चाहिँ 20वटा जति गीत छ नयाँ हामी दुईजनाले गाएको गीतहरू चाहिँ आउन।
नराम्रो नमान्नु है, एउटा भनौँ कुरो, यहाँलाई बिहे फापे जस्तो छ।
भन्नुहोस् न किन। अब बिहे फाप्नु पनि आफ्नो ठाउँमा छ र म चाहिँ अब यो क्षेत्र छोडेर अन्त पनि गएको छैन नि त, यसमा चाहिँ लागिरहेको छु, आफूले सङ्घर्ष गरिरहेको छु, त्यो भएर पनि हुनसक्छ।
हामीले कतिपय देखेका छौँ, कतिपयले दोहोरी क्षेत्रमा लुकाइ पनि रहनु भएको छ होइन। अब जोडी बाँधिसकेपछि चाहिँ आयोजकहरूको नजरमा चाहिँ नपर्ने हो कि, आयोजकहरूले नबोलाउने हो कि, दर्शक श्रोताले आफ्नो गीतहरू नरुचाउने हो कि भनेर चाहिँ सम्बन्ध टाढिएको हामीले धेरै देखेका छौँ। यही कुरा गर्नुपर्दा यहाँहरू एकजुट रूपमा अगाडि बढिरहनु भएको छ, लोकदोहोरीकै क्षेत्रमा हुनुहुन्छ देवीजी, एकै दिनमा दसौँवटा गीतहरू रेकर्ड गराइराख्नु भएको छ, सँगै यहाँ पनि आइराख्नु भएको छ, गाइराख्नु भएको छ। यो हेर्दाखेरि है, त्यही भएर मैले सोधेँ कि।
कस्तो भन्दाखेरि अब लङ लास्टिङ हुने कुरा लुकाएर लुक्दैन होइन, जो चाहिँ अब लङ लास्टिङ हुन्न उसले लुकाएर कति दिन टिक्छ लुकाएको कुराहरू होइन। आफूसँग खुबी हुनु पऱ्यो, त्यहाँ आफ्नो कला बेच्न जाने हो, आफ्नो चाहिँ स्वर बेच्न जाने हो, त्यहाँ जवानी बेच्न जाने होइन, होइन।
तर मलाई एउटा कुरा अचम्म लाग्छ, एउटै स्टेजमा यहाँहरू दुवैजना बुढाबुढीलाई भेट्दाखेरि देख्दाखेरि पनि उहाँले पनि दर्शकसँग माया प्रेमका कुराहरू बाँडिरहनुहुन्छ, साटिरहनुहुन्छ, त्यो कुरालाई एक्सेप्ट गरिरहनुहुन्छ, दर्शकहरूले मन पराइदिनुहुन्छ। र सँगै एउटै स्टेजमा यहाँले गाउनु हुँदाखेरि पनि त्यहाँ रहनुभएका सोल्टिनीहरूलाई, लेडिजहरूलाई पट्याउने कुरा गर्नुहुन्छ, त्यो पनि उहाँहरूले मन पराइराख्नुहुन्छ, थाहा छ यहाँहरू जोडी हो भनेर पनि है।
धेरै धेरै कस्तो छ भन्दा हामी त्यहाँ सबै जति पनि मान्छे आउनुहुन्छ त्यहाँ रमाइलोको लागि आउनुहुन्छ नि त, यिनीहरूले नै रमाइलोको लागि गरे आउनु भन्ने कुरा चाहिँ उहाँहरूले लिनुहुन्छ। र हामी दुईजना गएको प्रोग्राममा चाहिँ विशेष गरी खल्लो चाहिँ कसैले मान्नु, हामी दुईजना लाइभ दोहोरी पनि गाउँछौँ होइन, लाइभ दोहोरी गाउँदा यति रमाइलो यति रमाउनुहुन्छ मान्छेहरू।
हजुर।
जस हाम्रो जोडीलाई चाहिँ त्यो लाइभ दोहोरी यताउता प्रोग्राममा बोलाउँदाखेरि चाहिँ त्यस्तो चाहिँ खल्लो भएको जस्तो चाहिँ महसुस गर्दैनौँ हामीले।
फेरि यो पनि छ नि, सिङ्गल बोलाउँदाखेरि जति उहाँहरू पारिश्रमिक दिनुहुन्छ, डबल यहाँहरू जानुभयो भनेदेखि त्यो पारिश्रमिकलाई पनि त मिलाएर जानुभएको धेरै ठाउँमा चाहिँ रेकर्ड पनि छ नि। त्यो हुँदाखेरि आयोजकलाई फाइदा भयो नि त है, गायक पनि भेटाइयो, गायिका पनि भेटाइयो,
आयोजकलाई पनि फाइदा। त्यस्तो अब धेरै त्यस्तो कम त होइन, जे होस् अलिकति कम्प्रोमाइज त भइहाल्छ होइन, एउटै क्षेत्र।
होइन, केही त मिलाएर जानुहुन्छ। त्यो कारणले आयोजकलाई पनि सजिलो भइराखेको छ दुवैजनालाई बोलाउँदाखेरि, किनकि दुवैजना दोहोरीको फाँटमा हुनुहुन्छ, दुवैजनाका गीतहरू चर्चित छन् होइन, उहाँहरूलाई पनि सजिलो भयो।
हजुर
एउटा प्रस्तुति सुन्छौँ नि हामी, कुन सुनाउनुहुन्छ नयाँ?
नयाँ सुनौँ। नयाँ चाहिँ यो भिडियो भएको छ, एक दुई दिनमै आइहाल्छ यो गीत चाहिँ। देवीले मैले गाएको छौँ, खेम सेन्चुरीको सब लय हो, प्रमोद पराजुलीको शब्द हो, तिर्सना म्युजिकबाट आउँदैछ। एक टुक्रा गाउँछ त, फास्ट खालको गीत।
खाउ खाउ लाग्ने बनाएर राखेको, ए खाउ खाउ लाग्ने बनाएर राखेको, छ कि छैन कसैले चाखेको आफैको अचार, ए मायाले देऊ न मलाई खाना देऊ नराख बचाएर, टाढैबाट बसायो मुख मेरो रसायो, ए टाढैबाट बसायो मुख मेरो रसायो, हे मायाले देऊ न मलाई खाना देऊ नराख बचाएर। गीत रमाइलो, एकदम रमाइलो खालको गीत पनि हो यो, भइसकेको छ हजुर,
रमाइलो शब्द रहेछ। यसै भिडियो भइसकेको छ। तिर्सना भन्ने बित्तिकै 9 बजेको कार्यक्रममा मजाले बज्ने भयो।
आइहाल्छ।
धेरै प्रमोसन गर्नुहुन्छ उहाँका कम्पनीका गीतहरू है।
हजुर
अब फेरि नयाँ केही गीतहरू आउने तयारीमा रहेका छन्। दर्शकहरूको लागि खुसीको कुरो, यहाँहरूको जोडीकै नयाँ एल्बम आउँदैछ, एकल एल्बम आउँदैछ होइन।
हजुर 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 हजुर
यही प्रतीक्षामा धेरैजना दर्शकहरू पनि त हुनुहुन्थ्यो नि, माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, सबै गीतहरू सफल छन्।
हजुर हजुर हजुर
यहाँहरू जोडी बाँधेर चाहिँ, जोडी मिलेर चाहिँ गाउनुभएको एल्बमहरू होइन।
हजुर हजुर। अब हामीले चाहिँ तिजपछि हाम्रो नामको चाहिँ एल्बम गाएको पनि थिएन सङ्गीतहरूमा खास, त्यही भएर चाहिँ अहिले अब कति चाहिँ हाम्रो गीत सुन्न, हाम्रो नामको गीत सुन्न आतुर श्रोताहरूलाई चाहिँ के कोसेली खुराक हुन्छ कि जस्तो लागिरहेको छ।
ठिक छ, राम्रो पनि छ, सुनाइसक्नु भएको छ, केही समयपछि नै हेर्न पाउनुहुनेछ।
हजुर
अब कार्यक्रमको अन्त्यतिर छौँ, के छ कसो छ, केही छुटेका छन् कुराहरू मैले सोध्नलाई?
एकदम thank you, यस्तो चाहिँ राम्रो चर्चित कार्यक्रममा ल्याएर दुई चार शब्द बोल्ने अवसर दिनुभयो।
मान्छे पनि चर्चित हुनुहुन्छ नि।
तपाईँ लगायत टी टाइमको होल परिवारप्रति आभार प्रकट गर्न चाहन्छु। साथै गीत सङ्गीतमै छु, श्रोता दर्शकहरूलाई पनि गीत सङ्गीतबाट टाढा छैन, नयाँ नयाँ गीतहरू पनि गाइरहेको छु, नयाँ कामहरू भइरहेको छ। अगाडिका गीतहरूलाई जस्तै माया गरिदिनु होला। हजुरहरूकै राजु ढकाल, हजुरहरूकै ले बनाएको कलाकार हो म। सम्पूर्ण गीत सङ्गीत सुनिदिनु होला, नेपाली विशेष गरी नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। अरूको देखासिकी बाहिरी पश्चिमी गीत सङ्गीतभन्दा हाम्रै नेपालकै मौलिक संस्कृतिलाई चाहिँ जोगाउने कोसिस गर्नु होला, नेपाली गीत सङ्गीत सुनिदिनु होला भन्न चाहन्छु।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद है त, फेरि भेटौँला।
हस्, thank you. हस्, thank you. हस्, thank you.
शुभ बिहानीको टी टाइममा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो चर्चित लोक तथा दोहोरी गायक राजु ढकाल हुनुहुन्थ्यो। उहाँसँगको भलाकुसारीसँगै आजको बसाइ यति नै। भोलि फेरि कुराकानी गर्नको लागि एकजना अतिथि लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि आफ्नो ख्याल राख्नुहोला। बाँकी पल यहाँहरूको शुभ रहून्। आजलाई भने नमस्कार।
के तपाईँ गायक बन्न चाहनुहुन्छ, मोडलिङ गर्न चाहनुहुन्छ, म्युजिक भिडियो निर्माण गर्न चाहनुहुन्छ, स्तरीय गीत संगीतको म्युजिक एरेन्ज गर्न चाहनुहुन्छ भने तपाईले सम्झनुहोस् टी टाइम म्युजिकलाई। याद रहोस्, टी टाइम म्युजिक र शिला क्यासेट सेन्टरले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ र तपाईँ पनि एउटा स्तरीय कलाकार, राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् टी टाइम म्युजिक प्राली। सम्पर्कको निमित्त 9851065390।